नमस्ते, म चाहिँ आज आलु र फर्सीको मुन्टाको तरकारि पकाउँदैछु। मैले यहाँ चाहिँ फर्सीको मुन्टा, आलु, अदुवाको पेस्ट र खुर्सानी भाँडो बसालेर ग्यास अन गरेँ। भाँडो तातो, यहाँ मैले थोरै तेल राखेको छु। तेल पनि तात्न लागिसक्यो। यसमा मैले थोरै जिरा पुऱ्याएँ। जिरा हल्का कालो कालो हुने बेलासम्म गरेँ। ग्यास अलि सानो बनाउनु होला, जिरा डढ्छ। अब मैले यसमा जिरा लगभग पाकिसक्यो, जिरा कालो कालो भइसक्यो। यसमा मैले त्यो खुर्सानी पनि तड्काएँ। खुर्सानी पनि पाक्न पाक्न आइसक्यो, धेरै धेरै खाएर लाग्छ। आलु मिसाएँ र यो आलुलाई चाहिँ म चलाउँदै चलाउँदै यसरी नै पकाउँछु। आलु पाकुन्जेलसम्म चलाउँदै चलाउँदै यसरी पकाउनु होला। तेलमा फ्राई भएपछि एकदम मिठो हुन्छ यो आलु। हाम्रो आलु पाक्न पनि थालिसक्यो है, तपाईँले हेर्नु पनि सक्नुहुन्छ। अलिअलि पाक्दै पाक्दै आइरहेछ। यसरी नै एकछिन पकाउनु होला। यसरी पकाएपछि आलु एकदम मिठो हुन्छ। अब मैले यसमा बेसार हालेँ, आलु पाक्दैछ। बेसार यो फर्सीको मुन्टा भएर मात्रै बेसार हो, आलु र फर्सीको मुन्टा भएर बेसार हो, नत्र फर्सीको मुन्टालाई मात्रै बेसार पर्दैन। आलुको कलर आओस् भनेर बेसार हालेको हो। अब मैले यसमा थोरै आवश्यकता अनुसार नुन पनि राख्दैछु। आफूलाई कति चाहिन्छ त्यति राख्नु होला। लगभग आलु पनि पाक्दैछ, लगभग पाकिसक्यो भन्दा पनि हुन्छ। कति कतिमा पाकेको चलाउँदा चलाउँदै आलु पाक्छ। अब मैले त्यो आलु पाकिसक्यो, त्यसमा अदुवाको पेस्ट पनि हालेँ। अदुवाको पेस्ट हालेपछि हुन्छ। अदुवा पेस्ट हालेपछि ग्यास सानो बनाउनु होला, तल लाग्छ। लगभग अब आलु पाको पुरै, अदुवाको पेस्ट पनि हालियो। अब यसमा म फर्सीको मुन्टा मिसाउँदैछु। पुरै राम्रोसित पाक्यो फर्सीको मुन्टा, कति राम्रो छ। हाम्रो फर्सीको मुन्टा राखेपछि अब सबैतिर मजाले चलाउँदै चलाउनु होला र एकछिन चलाउँदै पकाउनु होला। एकैछिनमा हाम्रो फर्सीको मुन्टा पाक्छ। फर्सीको मुन्टा पाक्नु धेरै बेर लाग्दैन। अब एकछिन चलाउँदै पकाउनु होला। हाम्रो फर्सीको मुन्टा पाकी पनि सकेको छ, कस्तो सबै गलिसक्यो। अब एकछिन चलाउँदै चलाउँदै पकाउनु होला। एकछिन चलाउँदै पानी पनि आइसक्यो, पानी सुक्छ फेरि धेरै चलाउँदा नि, ठिकै चलाउनु होला आवश्यकता अनुसार। फाइनली फर्सीको मुन्टा पाकिसक्यो। म पानी पनि सुकिसक्यो। मलाई चाहिँ तरकारीमा झोल अलिकता मनपर्ने भएर म चाहिँ पानी पनि प्रयोग गर्छु। त्यो चाहिँ तपाईँको आफ्नो इच्छा अनुसार गर्नुहोला। पानी प्रयोग गर्दा जहिले पनि तातो पानी प्रयोग गर्नुहोला। तरकारीमा चाहिँ तातो पानी हाल्दा त्यसको स्वाद हराउँदैन, चिसो पानी हाल्दा चाहिँ तरकारीको स्वाद चाहिँ अलिक चुरितो चुरितो हुनसक्छ। त्यही भएर यो सबैलाई अरू तरकारि पकाउँदा पनि आवश्यकता थोरै पानी हाल्नुहोला। पानी हालेर एकछिन चलाउनु। तातो पानी भएले गर्दा उम्लिन थालिहाल्छ। तरकारि पनि पाकिसकेको छ। ग्यास अलिक ठुलो बनाइदिनु भने राम्रो हुन्छ पानी हालेको भएर। अब सबै पाकिसकेको भएर मैले मसला नै हालेँ। मसला हाल्दा जहिले पनि जुन तरकारि पकाउनु लास्टमा हाल्नु होला, अन्तिममा हालेपछि मसलाको स्वाद आउँछ। र यो मसला चाहिँ सबै तरकारीमा लागोस् भनेर चलाई चलाई पकाउनु होला एकछिन। यो धेरै बेर पकाउनु पर्दैन, एकैछिनमा हुन्छ, धेरै बेर पकाउनु पर्दैन। लगभग हाम्रो तरकारि पनि पाक्यो। कति मिठो बास्ना आइरहेको यो फर्सीको मुन्टाको। अहिले खाउँ जस्तो लागिसक्यो मलाई त, भोक पनि लागिरहेको भएर होला, दिनभरि काम गरेर आएको। साह्रै मिठो छ। लगभग तरकारि पनि मेरो पाको। मैले ग्यास पनि बन्द गरेँ। अब एकदम तरकारि पाको। अब म चाहिँ खाना खाइहाल्छु, मलाई भोक लागिरहेको। भात तयारी छ, भात तरकारि पस्केँ, एउटा ढेँडे खुर्सानी पनि नाखेँ, पानीको बोतल पनि नाखेँ।
खुर्सानी त खानै पर्यो। अब खान थालेँ। ओहो कति मिठो, आमामामामामा साह्रै मिठो छ त हौ। आफै म त खाएको खाइ गर्नु पर्यो। छिटछिटो अहिले सबै बुत्ताइदिउँ जस्तो भयो एकैचोटि। कस्तो मिठो, भोक लाग्यो भएर होला, त्यही माथि आफैले पकाएको मिठो नि एउटा ढिँडे खुर्सानी करेक्क कति मिठो। ल मैले खाएँ, तपाईँहरू पनि खानु।